हाम्रो पार्टीले गाविस अध्यक्षको उम्मेदवार कसरी छान्दै छ त?
हाम्रो पार्टी सहरबाट होइन, गाउँ गाउँबाट विस्तार हुँदैछ। हालसम्मका 10-12 वटा गाविसमा हाम्रो पार्टीका साधारण सदस्यहरू धमाधम बढिरहेका छन्।
साधारण सदस्यहरूको संख्या कम्तीमा पनि 500 भएका गाविसमा हाम्रो पार्टीले आउने स्थानीय चुनावमा अध्यक्षको उम्मेदवारी दिनेछ। हाम्रो पार्टीको अध्यक्ष उम्मेदवार यसरी छानिनेछन्।
1. उम्मेदवार हुन इच्छुक साधारण सदस्यले पार्टीको चुनाव समितिमा आफ्नो नाम दर्ता गराउनेछन्।
2. एक भन्दा बढी नाम दर्ता भएमा हाम्रो पार्टीको चुनाव समितिले प्रारम्भिक चुनाव गराउन नेपाल चुनाव आयोगसँग सहयोग माग्नेछ। आशा छ सहयोग पाउनेछौँ। नपाए हामी यो कामको जिम्मा गैर राजनैतिक संगठनलाई दिनेछौँ।
3. मानौ 4 जना व्यक्तिले हाम्रो पार्टीको टिकटबाट गाविसको अध्यक्षको चुनाव लड्न नाम दर्ता गराउनुहुनेछ।
4. हाम्रो पार्टीले उहाँ चारैजनालाई साधारण सदस्यको नामावली दिनेछ। उहाँहरू सबैले साधारण सदस्यहरूलाई भेटी आफूलाई भोट दिन आग्रह गर्नुहुनेछ।
5. हाम्रो पार्टीले यी 4 जना उम्मेदवारहरूको बीचमा स्थानीय पत्रकारको संयोजकत्वमा खुल्ला डिबेट पनि गराउनेछ। यस्तो डिबेटको माध्यमबाट गाविसका जनताले सबै उम्मेदवारहरूको मूल्याङ्कन गर्न पाउनेछन्।
6. सबै साधारण सदस्यहरूले भोट खसाल्न सकुन् भनेर परेमा एक भन्दा बढी भोटिङ बुथ राखिनेछ। इलेक्ट्रोनिक भोटिङ मसिन प्रयोग गरिनेछ। भोटको संख्या तुरुन्तै काउन्ट गरी भोटिङ सिद्धिएको 1 घण्टाभित्र चुनावको परिणाम घोषणा गरिनेछ।
7. जसले अधिकतम मत पाउँछ त्यही व्यक्तिले हाम्रो पार्टीको टिकट पाउनेछ र पुरै पार्टी सो व्यक्तिलाई गाविसको अध्यक्षमा जिताउन लागि पर्नेछ र हामी जित्ने पनि छौँ।
ल हेर्नुहोस् कस्तो स्वच्छ र मिठो प्रतिस्पर्धा। राजनीतिमा लागेर देशको सेवा गर्न 10 वर्ष पार्टीको झोला बोक्न पर्यो त।
राजनीतिमा दिन लागौँ, लिन होइन, अनि बन्छ देश। घुसखोरी बन्द गरे राजनीतिमा दिनेहरूको भिड लाग्नेछ अनि लिनेहरू आफै पाखा लाग्छन्।
हाम्रो पार्टी।